माओवादी केन्द्र एउटा महत्त्वपूर्ण राष्ट्रको पार्टी हो। त्यो पार्टी यसभन्दा पहिला लामो समयदेखि यो नेपालको संविधान, नेपालको कानुन र यो राजनीतिक पार्टीहरू सम्बन्धी ऐन जो छ त्यो अनुसार यो पार्टी चलिरहेको छैन। एक प्रकारले भन्यो भने भूमिगत र छापामार किसिमले यो पार्टी चलिरहेको छ र करिब करिब 28-29 वर्षसम्म यो पार्टीको कुनै महाधिवेशन भएको थिएन। एउटा महाधिवेशन भएको थियो, त्यो नाम मात्र हो, 2069 सालमा। अब त्यसलाई मानौँ वैधानिक जो मान्यौँ भने पनि एउटा महाधिवेशनको पनि गर्ने पनि एउटा मापदण्ड हुन्छ। जिल्ला जिल्लाबाट प्रतिनिधि, वैधानिक प्रतिनिधि, निर्वाचित प्रतिनिधिहरू आउने सम्भावना हुन्छ प्रतिस्पर्धाको माध्यमबाट। ती प्रतिनिधिहरूले महाधिवेशनमा विधान प्रतिवेदन र नेतृत्व चयन गर्छ। त्यो पनि एक प्रकारले भन्ने हो भने कि त सर्वसम्मत कि त अब निर्वाचनबाट पनि गर्न सक्छ। तर त्यहाँ चाहिँ नि वास्तवमा त्यस्तो प्रकारको कुनै प्रतिस्पर्धा भएन। र एउटा प्रस्ताव पेस गर्ने र ताली पिट्नुहोस् भन्ने ताली पिट्ने हिँड्ने भयो। र त्यसलाई मानौँ हामीले चाहिँ के छ भने त्यो महाधिवेशनै मान्यौँ, हामीले पनि मान्यौँ भनिसकेपछि र त्यो पार्टी करिब करिब 2069 सालमा महाधिवेशन भइसकेपछि अहिले 78 साल भयो। 78 सालसम्म 9 वर्षसम्म अर्को महाधिवेशन त्यो पार्टीले गरेको छैन। मानव 2 वर्षसम्म पार्टी एकता नेकपा एमाले र नेकपा माओवादीको बिचमा जुन एकता भयो त्यो एकतालाई शून्य समय मान्यो भने पनि, त्यसलाई नगर्ने हो भने पनि करिब 7 वर्ष भयो, 7 वर्ष चल्छ। जो राजनीतिक दल सम्बन्धी जुन ऐन छ त्यसमा के स्पष्ट छ भनेदेखि हर पार्टीहरूले निर्वाचन आयोगमा दर्ता भएका र वैधानिक पार्टीहरूले प्रत्येक 5 वर्षमा महाधिवेशन गरेको हुनुपर्ने हुन्छ र यदि 5 वर्षमा गर्न सकेन भने उसले माग दाबी गर्यो, निवेदन हाल्यो भनेदेखि 6 महिनासम्म बढाउन सकिन्छ। तर त्यो चाहिँ नि वास्तवमा उसले केही पनि गरेको छैन। र महाधिवेशनमा चुनिएको जुन किसिमको केन्द्रीय कमिटी छ अहिले 78 सालसम्म आइपुग्दा त्यो केन्द्रीय समिति कहाँ आकाश पाताल कहाँ पुगिसक्यो त्यो चाहिँ थाहा छैन। र निर्वाचन आयोगमा दर्ता भएको चाहिँ जुन किसिमको केन्द्रीय कमिटी छ र आधिकारिक केन्द्रीय समितिलाई मान्ने हो भने पनि र त्यो चाहिँ जति बेला उसका आफ्ना केन्द्रीय समितिका निर्णयहरू छन्, आधिकारिक केन्द्रीय समिति छ, त्यस्तो खालको कुनै छैन, कुनै आधारहरू छैन, उसले आफ्नो अद्यावधि गर्न सकिरहेको छैन। त्यस्तो अवैधानिक पार्टीले वैधानिक जनप्रतिनिधिहरूलाई कारवाही गरिरहेको छ। चाहे चाहिँ केन्द्रीय सङ्घीय सांसद होस्, चाहे प्रदेश सांसद होस्, चाहे स्थानीय निकायका चाहिँ जनप्रतिनिधिहरू, जनताबाट चुनिएका, प्रत्यक्ष चुनिएका वैधानिक जनप्रतिनिधिहरूलाई अवैधानिक पार्टीले कारवाही गरिरहेको छ। हामीले निरङ्कुश व्यवस्थाको विरुद्धमा हामी लड्यौँ र हामीले निरङ्कुश व्यवस्थालाई फाल्यौँ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, सबै प्रकारका आन्दोलन हामीले फाल्यौँ। हामीले व्यवस्थामा परिवर्तन गऱ्यौँ, हामी राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ, हामीले नयाँ संविधान हामीले नै बनायौँ। संविधान सभाबाट बनाइसकेपछि त्यो संविधानमा हामी चल्नुपर्छ पर्दैन, त्यो संविधानको कार्यान्वयन गर्नुपर्छ पर्दैन, त्यो संविधान अन्तर्गत भएका ऐन कानुनहरूलाई हामीले पालना गर्नुपर्छ पर्दैन। त्यस कारणले अब हाम्रो राजनीतिक एजेन्डा परिवर्तन भएको छ। आज राजनीतिक क्रान्तिको आज एजेन्डा छैन, आज समृद्धिको एजेन्डा छ। समृद्धि गर्नको लागि पार्टी संस्थागत र वैधानिक हुनुपर्छ र कानुनसङ्गत हुनुपर्छ, संविधानसङ्गत हुनुपर्छ। त्यो नभएसम्म पार्टी चाहिँ जुन किसिमको देशमा एउटा अराजकता, अस्थिरता, राजनीतिक पार्टीहरूमा अस्वस्थ प्रतिस्पर्धा र द्वन्द्व चलिरहेको छ, हर पार्टीको लागि पनि, सबै पार्टीको लागि पनि सिस्टममा नल्याइकन देशको समृद्धि आउन सक्दैन। हामी सबै पार्टी, इभन त्यो माओवादी पार्टीलाई पनि सिस्टममा ल्याउनको लागि कतिपय व्यक्तिहरूले भन्ने गरेका छन् कि तपाईँहरू त माओवादीमा अहिले हुनुहुन्न। हामी माओवादीको बेसबाट अगाडि बढिरहेका छौँ हामी माओवादी र एमाले मिलाएर हामी नेपाल कम्युनिस्ट पार्टी बनाइसकेका छौँ। यो अहिले एमाले माओवादी भन्ने चिज त के छ भने यो त सर्वोच्चले गरेको एउटा बाध्यात्मक कारणले हामी त्यहाँनिर कोही कता लाग्यो कोही कता लाग्यो, तर आधार भनेको हामी त चाहिँ त्यो एमाले र माओवादीभन्दा माथि उठेर नेकपा एमाले नेपाल कम्युनिस्ट पार्टी नेकपा भइसक्यो। मुख्य आधार त्यो, हाम्रो सैद्धान्तिक आधार त्यही हो, त्योबाट हामी अगाडि बढेका छौँ। त्यस कारणले एउटा कानुनी रूपमा एउटा चाहिँ सर्वोच्चले के निर्णय गरिदियो त्यो एउटा आफ्नो ठाउँमा छ, त्यसलाई हामीले सर्वोच्चले निर्णय गरिदिएपछि पालना गर्नुपर्ने स्थिति भएर मात्रै हो। तर हामीले के छ भने हाम्रो बेसिक प्रिन्सिपल भनेको नेपाल कम्युनिस्ट पार्टी नेकपा लिएका नीति योजना कार्यक्रम नै हाम्रा चाहिँ मुख्य आधारहरू हुन्। त्यस कारणले हामीले हर पार्टीलाई सिस्टममा ल्याउनको लागि, देशको समृद्धिको नेतृत्व गर्नको लागि, आफूले बनाएको संविधानलाई आफै पालना गर्नलाई, ऐन कानुनलाई पालना गरेर मात्रै देशलाई राजनीतिक स्थिरता ल्याउन सकिन्छ, राजनीतिक स्थिरता ल्याउन सकिन्छ, अनुशासन कायम गर्न सकिन्छ। जो किसिमको अराजकता छ त्यसले समृद्धि हुँदैन। राजनीतिक पार्टीहरूको बिचमा सुमधुर सम्बन्ध हुनुपर्छ, स्वस्थ प्रतिस्पर्धा हुनुपर्छ। राजनीतिक पार्टीहरूको बिचमा स्वस्थ प्रतिस्पर्धा हुनुलाई आफ्नो पार्टीभित्र आन्तरिक जनवादको प्रयोग गरेर स्वस्थ प्रतिस्पर्धा हुनुपर्ने हुन्छ। केही नगरिकन व्यक्तिवादी तरिकाले पार्टी चलाउने, अनुशासनविहीन तरिकाले पार्टी चलाउने जुन किसिमको भइरहेछ, यसलाई देशको राजनीतिक पार्टीहरूलाई नै सिस्टममा ल्याउनको लागि हामीले यो पहल कदमी अगाडि बढाएका छौँ।